नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने अध्यक्ष ओलीको दावी। एमालेको समृद्ध नेपाल सुखी नेपाल बनाउने अभियान सही भएको जिकिर। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि आज पनि सैद्धान्तिक छलफल। सञ्चालनको स्पष्ट नीतिका साथ विधेयकलाई अघि बढाउनु पर्ने राय। नक्कली भुटानी शरणार्थी प्रकरणमा तारेखमा छाड्न आदेश भएकाहरू तत्काल रिहा नहुने, सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान बाँकी भएकाले छान्न नमिल्ने जिकिर। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु, घटनामा 12 जना बेपत्ता। र Stag Global Championship League table tennis प्रतियोगिता यही मङ्सिर 19 देखि 23 गतेसम्म हुने। प्रतियोगितामा 9 टिमले सहभागिता जनाउने। युएईको दुबईमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता भएका छन्। स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्रीले सम्मेलनमा नेपाल विश्वभरि चर्चामा रहेको र नेपालको भूमिका सफल रहेको बताएका छन्। एक रिपोर्ट।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28 संयुक्त अरब इमिरेट्सको दुबईमा यही मङ्सिर 14 गतेदेखि सुरु भएको छ। मङ्सिर 26 गतेसम्म चल्ने यस सम्मेलनको प्रारम्भमै अन्य सम्मेलनको तुलनामा हिमालका मुद्दाले निकै चर्चा मात्र पाएन, प्राथमिकता समेत पायो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले उद्घाटन समारोहमा नेपालको नाम मात्रै लिएर विश्व तापमानमा भएको वृद्धिका कारण हिमाल पग्लने क्रम बढेको उल्लेख गरेका थिए। साथै उनले जलवायु परिवर्तनको असर हिमालमा धेरै परेको र जनजीवन प्रभावित भएको बताएका थिए। उनले सम्मेलनको पूर्व सन्ध्यामा नेपालको भ्रमण गरी सगरमाथा र अन्नपूर्ण आधार क्षेत्रको समेत भ्रमण गरेका थिए। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमालका मुद्दालाई उठाउने गरी सम्मेलनमा नेपालका तर्फबाट उच्च स्तरीय कार्यक्रम समेत आयोजना गरेका थिए। त्यस कार्यक्रममा महासचिव गुटेरेसले उपस्थित भएर विशेष सम्बोधन मात्र गरेनन्, हिमालमा जलवायु परिवर्तनले गरेको असरका बारेमा जिम्मेवार देशको ध्यानाकर्षण गराएका थिए। यसैगरी प्रधानमन्त्री दाहालले हिमाललाई सबै मिलेर बचाउनु पर्ने बताउँदै विश्वव्यापी उत्सर्जनमा लगभग शून्य योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष असमान र हानिकारक प्रभाव भोगिरहेको प्रष्ट रूपमा उल्लेख गरेका थिए। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार साँझ स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सम्मेलनमा नेपालको सहभागिता सफल भएको बताएका छन्। कोपको सम्बोधनका क्रममा आफूले जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित मुलुकले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्न नहुनेमा जोड दिएको बताएका छन्। कोप सम्मेलनको 4 दिन नेपाल चर्चाको विषय रहेको भन्दै आफूले सोचेको भन्दा राम्रो भएको प्रधानमन्त्रीको भनाइ छ।
भ्रमणको तेस्रो दिन मङ्सिर 15 गतेका दिन जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 को औपचारिक उद्घाटन समारोहमा हामी सरिक भयौँ। उक्त उद्घाटन समारोहका अवसरमा उपस्थित विभिन्न देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग भेटघाट भएको थियो। सम्मेलनमा भाग लिन आउनुभएका भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग समेत उद्घाटन कार्यक्रमका दौरानमा भेटघाट भयो। सो भेटमा नेपालको पश्चिमी क्षेत्रमा भूकम्पले पारेको प्रभावका बारे चासो राख्दै प्रधानमन्त्री मोदीले भूकम्प पीडितलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउन तत्पर रहेको कुरा बताउनु भएको थियो। सोही दिन अपराह्न सम्मेलन आयोजना स्थल रहेको नेपाल पेभिलियनको अवलोकन भ्रमण भयो। सो क्रममा पेभिलियनमा उपस्थित जलवायु परिवर्तनका क्षेत्रमा क्रियाशील नेपालीहरूलाई सम्बोधन गर्दै जलवायु परिवर्तनको प्रभावलाई न्यून गर्न नेपाल सरकारले चालेका कदमहरू र कोप 28मा नेपालले उठाउने एजेन्डा र प्राथमिकताका क्षेत्रहरूका बारेमा जानकारी गराइयो।
जलवायु सम्मेलनमा पहिलो पटक नेपालको आफ्नै छुट्टै पेभिलियन भएको हुँदा यसको विशेष महत्त्व रहेको मैले महसुस गरेको थिएँ। सोही दिन Global Stocktake High Level Leaders Event on Adaptation विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मैले पेरिस एग्रिमेन्टको प्रतिबद्धता अनुरूप नेपालले दोस्रो नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन NDC पेश गरिसकेको एवं राष्ट्रिय अनुकूलन योजना समेत तयार गरेको जानकारी गराएँ।
पेरिस सम्झौता अनुसार विश्व समुदायले यस शताब्दीको अन्त्यसम्ममा पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा बढ्न नदिन सहमति गरे तापनि सन् 2050 भन्दा पहिले नै हिमाली क्षेत्रको तापक्रम सरदर 1.8 डिग्री सेल्सियस भन्दा बढी हुने अनुमान गरिएको छ। साथै उच्च तापक्रम वृद्धिले गर्दा यस क्षेत्रमा रहेका हिमालका 2/3 हिम भण्डार पग्लने अनुमान अध्ययनले गरेका छन्। विश्वव्यापी जलवायु परिवर्तनका कारण नेपाल उच्च जोखिममा रहेको छ। जलवायु परिवर्तनको असर विशेष गरी हिमाली क्षेत्रमा हिमताल पग्लने र विस्फोट हुने, पहाडी क्षेत्रमा पहिरो र सुक्खा खडेरी र तराई मधेसमा बाढी पहिरोहरू देखिन थालेको छ। हिमाल पहाड र तराई मधेसमा बसोबास गर्ने गरिब, साना किसान, सीमान्तकृत आदिवासी, महिला, बालबालिका, अशक्त तथा ज्येष्ठ नागरिक बढी प्रभावित बनेका छन्। एक वैज्ञानिक अध्ययन अनुसार हिमाली क्षेत्रको तापक्रम वर्तमान तथा भविष्यमा विश्वको औसत तापक्रमको दाँजोमा 0.3 डिग्री सेल्सियसदेखि 0.7 डिग्री सेल्सियस भन्दा बढी हुने अनुमान गरिएको छ। परिवर्तित जलवायुका कारण नेपालमा मनसुनी वर्षाको प्रकृति, मात्रा तथा समय तालिकामा व्यापक हेरफेर देखिन थालेको छ र यस प्रकारको हेरफेरका कारण उत्पन्न हुने जलवायुजन्य प्रकोप र विपदले गर्दा नेपाली जनताले बहुपक्षीय चुनौतीको सामना गर्नु परिरहेको छ। उच्च तापक्रम वृद्धि, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, खडेरी, पहिरो र बाढीका असर नेपालमा वर्षेनी बढिरहेका छन्। भविष्यमा हिमालमा हिउँको भण्डारै घट्ने र हिमतालको संख्या बढ्ने देखिन्छ। पृथक भौगोलिक अवस्था र विभिन्न उचाइमा अवस्थित पारिस्थितिकीय क्षेत्रका साथै प्राकृतिक स्रोतमा आधारित जीविकोपार्जन, गरिबी, सीमान्तकृत समुदाय, न्यून अनुकूल तथा उत्थानशील क्षमता आदिका कारण नेपाल सबैभन्दा सङ्कटासन्न र जोखिम देशको सूचीमा रहेको छ। बेलैमा सरकारले जलवायु परिवर्तनको बारेमा प्रष्ट दृष्टिकोण बनाएर अगाडि नबढ्ने हो भने देशले ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। यसका बारेमा सरकारको छिटै आँखा खुलोस् हाम्रो कामना। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। आज दैलेखको सदरमुकाममा आयोजित सार्वजनिक भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने भन्दै सरकारमा जान कसैले रोक्न नसक्ने दावी गर्नुभएको हो। उहाँले एमालेलाई सरकारबाट हटाएर देशमा आतंक मच्याएको जिकिर गर्नुभयो। एमाले जनताको लागि काम गर्ने पार्टी भएको र देश एमाले मात्र विकास गर्न सक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले आगामी दिनमा विकासको लहर कसरी सिर्जना गर्ने भनेर अध्ययन र चिन्तन गर्न झोलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा आयोजना गरिएको बताउनुभयो।
आधारभूत रूपमा समृद्धि कायम भएको देश निर्माण गर्छ एमाले। तर एमाले सरकारबाट हटाइयो। कति दिन हटाउँछन् र सरकारबाट? जाल झेल षड्यन्त्र धेरै समय टिक्दैन। अनेक शक्तिहरू एमालेका विरुद्ध लागे पनि एमालेलाई सधैँ सरकारबाट बाहिर राख्न सक्दैन। एमाले सरकारमा भएन भने देश बर्बाद भइरहेको छ। यसर्थ यस बर्बादीबाट देश बचाउने उपायका लागि हामी जनजागरण अभियान, यो स्थानीय तहमा सम्बन्ध कायम गर्ने जनतासँग त्यो अभियान र यसको प्रतिफल राष्ट्रिय स्तरमा प्राप्त गर्ने यो अभियान सञ्चालन गरिरहेका छौँ।
उहाँले एमालेको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान सही छ भन्ने कुरामा यात्राको क्रममा देखिएको नागरिकको सहभागिताले थप पुष्टि गरेको धारणा पनि राख्नुभयो।
प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले विशेष अदालतमा नवनियुक्त अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। सर्वोच्च अदालतमा आज आयोजित समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले विशेष अदालतका नवनियुक्त अध्यक्ष तथा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। न्याय परिषदको यही मङ्सिर 5 गते बसेको बैठकमा विशेष अदालतको अध्यक्षतामा उच्च अदालत दिपाइलका न्यायाधीश टेक नारायण कुँवरलाई अध्यक्ष नियुक्ति गर्न परामर्श गर्ने निर्णय गरेको थियो। सो बैठकले सदस्यहरूमा उच्च अदालत जनकपुर राजविराज इजलासका न्यायाधीश तेज नारायण सिंह राई, उच्च अदालत विराटनगर धनकुटा इजलासका न्यायाधीश रामबहादुर थापा, उच्च अदालत पाटनका न्यायाधीश मुरारी बाबु श्रेष्ठ, उच्च अदालत विराटनगरका न्यायाधीश रितेन्द्र थापालाई सिफारिस गरेको थियो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि आज पनि सैद्धान्तिक छलफल भएको छ। आज सिंहदरबारमा भएका छलफलका क्रममा समिति सदस्यहरूले सञ्चालनको स्पष्ट नीतिका साथ विधेयकलाई अघि बढाउनु पर्ने बताएका थिए। यस्तै विधेयकमाथिको संशोधनकर्ता देवेन्द्र दाहाल लगायतले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा राष्ट्रिय शब्द राख्न उचित हुने सुझाव दिएका थिए। मुलुकको शिक्षा क्षेत्रमा योगदान पुर्याउन राष्ट्रिय विश्वविद्यालयका रूपमा स्थापना गरिने प्रस्तावनामा उल्लेख गर्न सकिने शिक्षा मन्त्रालयका अधिकारीले जनाएका थिए। समिति सभापति जयन्ती देवी राईले विज्ञहरूको समेत सुझाव लिएर विधेयकलाई अघि बढाउनु पर्ने बताउनुभयो।
त भएर त्यहाँ चाहिँ एउटा विज्ञले चाहिँ काम गरौँ न, उनीहरू त्यो क्षेत्रमा चाहिँ लाग्ने मान्छेहरूले लाग्छन्, त्यो विश्वविद्यालय कसरी बनाउनुपर्छ भने कतिपय माविहरूमा जसरी लागेको छ त्यो मावि यस्तो हेर्ने दुनियाँ चाहिँ भ्रमण जान सक्ने पनि बनाएको छ नि त्यहाँ लाग्नेमा त हो। यस्तो खालको लाग्ने होस् भन्ने धारणा हो कि हाम्रो। बिचरा प्रधानमन्त्रीको कारणले बैठकै कहिले एकैचोटि बैठक नबसेको इतिहास छ अब हेर्नु है। त्यसो भएको हुनाले त्यो आशयले हामीले यसलाई परिवर्तन पनि केही गर्नुपर्छ र नयाँ ढङ्गले पनि जानुपर्छ भन्ने कुरा हामीले सुरुवात गरेका हौँ होइन। यो छलफल अझै चलोस्, त्यहाँ पनि छलफल चलोस्, यसलाई अलिकति थाती राखेर अब त्यही नै हो भने पनि ठिकै छ। अन्तिममा अब हामी अब होइन त्यो जिउमा त जानै पर्छ, तर त्यो ढङ्गले पनि छलफलमा लाने हो कि भन्ने हो हाम्रो आशय चाहिँ। धेरै छलफल पहिलेको जो विश्वविद्यालय हेर्दा चाहिँ योगमायामा त्यस्तो छैन, योगमाया त हामीले होइन योगमायाको आएको गर्नुपर्छ कि भन्ने पनि हो। मन्त्रीज्यूको नभए पनि हाम्रो सम्बन्धित विभागको होइन शिक्षा विभागको कानुन हेर्नु छ अनि हाम्रो कानुन हुनुहुन्छ। अब मन्त्रीज्यूलाई फेरि कुरा गर्छौँ हामी, ठिक छ, हामी दफाहरूमा गर्छौँ, तर पनि उहाँ नभए पनि हामीले यो दफा छलफल चलाउन सक्छौँ।
उहाँले मंगलबार पनि विधेयकमाथिको छलफल जारी रहने जानकारी दिनुभयो। सरकारले सुदूरपश्चिम प्रदेशको कैलालीमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि विधेयक ल्याएको हो। एउटै शौचालय निर्माणमा 5 करोड विनियोजन गरेपछि आलोचित बनेको कोशी प्रदेश सरकारले सो बजेट कटौती गर्ने भएको छ। इलामको श्री अन्तुमा शौचालय निर्माणका लागि कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 5 करोड रुपैयाँ बजेट छुट्याएको थियो। सो बजेट कटौती गर्ने तयारी भएको कोशी प्रदेशमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेतीले बताउनु भएको छ। आइतबार मन्त्रालयको जिम्मेवारी सम्हालेका उप्रेतीले शौचालयको बजेट कटौती गरी इलामकै पर्यटकीय क्षेत्रमा खर्च गरिने बताउनु भएको छ। मुख्यमन्त्री केदार कार्कीले बजेटबारे उठेका प्रश्नको प्रदेश सभामा जवाफ दिने क्रममै कानूनको सुविधा प्रयोग गरेर बजेट कटौती गर्ने बताउनु भएको थियो। मन्त्री उप्रेतीले शौचालय निर्माण शीर्षकमा छुट्टिएको 5 करोड रकम मध्ये 50 लाख मात्र सोही परियोजनामा खर्च गर्ने बताउनु भएको छ। बाँकी रकम इलामकै पर्यटकीय क्षेत्रमा लगानी गर्ने तयारी भएको जानकारी दिनुभएको छ। अखिल नेपाल महिला संघले भूकम्प प्रभावितहरूको पुनर्स्थापना तथा पुनर्निर्माणको माग सहित गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। अध्यक्ष टुकाभद्र हमालले 5 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाउनु भएको हो। गत कार्तिक 27 गते कर्णाली प्रदेशको जाजरकोट जिल्लाको रामीडाँडा आसपासलाई केन्द्रबिन्दु बनाई आएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमका पालिकाहरूमा धेरै मानवीय तथा भौतिक क्षति पुर्याइएको थियो। विपदको समयमा विशेषतः महिला, ज्येष्ठ नागरिक, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरू बढी जोखिममा पर्ने गरेको पाइएको संघको भनाइ छ। त्यस्तै पुनर्निर्माण कार्यमा सुत्केरी, ज्येष्ठ नागरिक, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्नुपर्ने, भूकम्प प्रभावितहरूको मानसिक स्वास्थ्यलाई ध्यानमा राखी आवश्यक मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउनुपर्ने र प्रदेश र स्थानीय तहसँग समन्वयन गरी भूकम्प प्रभावितहरूको पुनर्स्थापना तथा पुनर्निर्माण कार्यका लागि आवश्यक सामग्री उपलब्ध गराउनुका साथै तत्काल राहत वितरण योजना बनाई कार्यान्वयन गर्नुपर्ने माग पनि संघले गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले धरौटी तथा साधारण तारेखमा छाड्न आदेश भएकाहरू तत्काल रिहा नहुने भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनीहरू विरुद्धको अनुसन्धान कायमै रहेकाले उनीहरू तत्काल रिहा नहुने भएका हुन्। गएको शुक्रबार उच्च अदालत पाटनका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासले 7 जना प्रतिवादीलाई धरौटी र साधारण तारेखमा छाड्न आदेश दिएको थियो। उच्चको आदेशपछि हिजो प्रतिवादी मध्येका नरेन्द्र केसी, हरिभक्त महर्जन, आशिष बुढाथोकी र शमशेर मिया धरौटी रकम बुझाउन जिल्ला अदालत काठमाडौँ पुगेका थिए। उनीहरूले आदेश बमोजिमको धरौटी रकम पनि बुझाएका थिए। तर हिरासत मुक्त भए लगत्तै कार्यालयमा उपस्थित गराउन सम्पत्ति शुद्धिकरण र अख्तियारको पत्र केन्द्रित कारागारमा पुगेपछि उनीहरू हिजो रिहा हुन सकेनन्। पूर्वपक्षको लागि थुनामा रहेका आशिष बुढाथोकीलाई पनि साधारण तारेखमा राख्न उच्चले आदेश दिएको थियो। धरौटी माग भएका मध्ये 3 जनाले धरौटी बुझाए पनि उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउनु पर्ने भएको हुनाले थुनामै राखिएको हो। साधारण तारेखमा छोड्न आदेश दिएका आशिष बुढाथोकीलाई पनि अख्तियार र सम्पत्ति शुद्धिकरणमा बुझाउने तयारी रहेको छ। नेपालगञ्ज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हालसम्म 4000 क्विन्टल धान खरिद गरेको जनाएको छ। बाँकेमा 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य राखिएकोमा उक्त परिमाणको धान खरिद गरिएको खाद्यका प्रमुख रामशरण लामिछानेले बताउनु भएको छ। मङ्सिर 6 गतेबाट कम्पनीले धान खरिद सुरु गरेकोमा 10 दिनको अवधिमा 4000 क्विन्टल धान खरिद गरिसकेको हो। लामिछानेका अनुसार हालसम्म 680 क्विन्टल मोटो धान र 3320 क्विन्टल मध्यम धान गरेर हालसम्म 4000 क्विन्टल धान खरिद गरिएको छ। एकजना किसानबाट 40 क्विन्टल धान खरिदको कोटा निर्धारण गरेर खरिद गर्ने कार्य भइरहेको जनाउँदै अहिले दैनिक 15 देखि 18 जना किसानको धान खरिद गरिरहेको पनि बताउनु भएको छ। यस वर्ष नेपालगञ्जमा 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएकोमा 33,000 क्विन्टल मोटा र 18,000 क्विन्टल मध्यम धान खरिद गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। बैजनाथ गाउँपालिकाले विद्यालय जाने छात्रालाई छात्रवृत्तिमा 50% अनुदान दिएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेट मार्फत कक्षा 11 र 12 मा पढ्ने छात्राका लागि यस्तो व्यवस्था गरेको हो। यसका लागि गाउँपालिकाले चालु आर्थिक 2080-81 को बजेटबाट 20 लाख रुपैयाँ विनियोजन गरेको छ। गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले छोरी पढाउँ अभियान अन्तर्गत स्थानीय सरकारले छात्रवृत्तिमा अनुदान दिएको बताउनुभयो। विद्यालयका कक्षा 11 र 12 मा अध्ययन गर्ने छात्राहरूलाई शिक्षामा आकर्षण गर्न उनीहरूको मासिक शुल्कमा 50% अनुदान दिएको बताउनुभयो। उहाँका अनुसार गाउँपालिकामा सञ्चालित सूर्योदय माध्यमिक विद्यालय चिसापानी, प्रभात नमुना माध्यमिक विद्यालय जिगाउँ, बागेश्वरी माध्यमिक विद्यालय र जनता माध्यमिक विद्यालयका कक्षा 11 र 12 मा पढ्ने करिब 600 जना छात्राहरूलाई छात्रवृत्तिमा अनुदान दिएको छ। बाँके प्रहरीले भारी परिमाणको चरेस र अफिम सहित पति पत्नीलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले चरेस र अफिम सहित कोहलपुर नगरपालिका 8 पिपरीका 40 वर्षीय रेवन्त राणा र उनकी 33 वर्षीय पत्नी कविता थापालाई पक्राउ गरेको बाँके प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले जानकारी दिनुभएको छ। राणा दम्पतिले लागु औषधको कारोबार गरिरहेको भन्ने सूचनाको आधारमा प्रहरी टोलीले उनीहरूको प्रयोग गर्दै आएका कारबाट 12 किलो 704 ग्राम चरेस र 2 किलो 116 ग्राम अफिम बरामद गरेको डाँगीले बताउनुभयो। लागु औषध मुद्दामा जिल्ला प्रहरी कार्यालय बर्दिया, जिल्ला प्रहरी कार्यालय बाँके र इलाका प्रहरी कार्यालय कोहलपुरले यसअघि नै मुद्दा चलाइसकेको उहाँले बताउनुभयो। यसैगरी बाँके प्रहरीले मोटरसाइकल चोरी अभियोगमा एकजनालाई पक्राउ गरेको छ। डुडुवा गाउँपालिका लेखा अधिकृतले प्रयोग गर्ने भे 1 ब 1696 नम्बरको मोटरसाइकल सहित भारत बहराइच जिल्ला थाना रुपडिया नानपारा ग्रामका 20 वर्षीय अमन श्रेष्ठलाई चोरीको मोटरसाइकल सहित पक्राउ गरेको डीएसपी डाँगीले जानकारी दिनुभयो। लेखा अधिकृतले प्रयोग गर्दै आएको मोटरसाइकल हराएको सूचना 16 मङ्सिरमा पाए लगत्तै परिचालन भएको विशेष प्रहरी टोलीले नेपालगञ्ज उपमहानगरपालिका 18 कार कादोबाट उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। 2 महिना यता बाँकेमा 22वटा मोटरसाइकल हराएको निवेदन परेकोमा 7वटा मोटरसाइकल सहित 7 जनालाई पक्राउ गरिएको र बेवारिसी अवस्थामा रहेका 3वटा मोटरसाइकल फेला पारेर सम्बन्धित व्यक्तिलाई बुझाएको पनि डाँगीले बताउनुभयो। मुस्ताङमा यस वर्षको पहिलो हिमपात भएको छ। आज सोमबार बिहानैदेखि मुस्ताङको सबै क्षेत्रमा हिमपात भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। उपल्लो मुस्ताङको लोमाङथाङदेखि जिल्ला सदरमुकाम जोमसोम र तल्लो क्षेत्र घाँसासम्म हिमपात भएको मुस्ताङका प्रहरी नायब उपरीक्षक भोजराज पाण्डेले जानकारी दिनुभएको छ। मुस्ताङको माथिल्लो क्षेत्रमा झण्डै 2 फिटसम्म हिउँ जमेको अनुमान गरिएको छ। हिमपात भएर एक्कासी चिसो बढेपछि घर बाहिर निस्कन पनि समस्या भएको छ। मुस्ताङ सदरमुकाम जोमसोमको तापक्रम -3 डिग्री सेल्सियसमा पुगेको जनाइएको छ। चिसोबाट जोगिन घरभित्रै बस्न, तातो खानेकुरा खान र न्यानो कपडा लगाउन स्थानीयलाई अनुरोध गरिएको छ। यसैगरी जोमसोम विमानस्थलमा आज एउटा मात्रै हवाई उडान भएपछि उडान रोकिएको छ। यसैबीच मुस्ताङमा चिसो बढ्दै गएपछि उपल्लो मुस्ताङका झण्डै 70% र तल्लो मुस्ताङका 50% स्थानीयवासी जाडो छल्न बेसीतर्फ झरेका छन्। जाजरकोटको रामी डाँडालाई केन्द्र बनाएर गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिम प्रभावितहरूलाई प्रतिकूल मौसमका कारण मुस्किल परेको छ। आज बिहानैदेखि लगातार परिरहेको सिमसिम पानीका कारण तिरपाल मुनि दैनिकी गुजारा गरेकाहरूलाई जाडोले सास्ती बनाएको छ। अस्थायी आवास निर्माणका लागि सरकारले उपलब्ध गराउने पहिलो किस्ता बापतको रकम प्राप्त गर्ने प्रक्रिया सुरु भइसकेको भए पनि अधिकांश पीडितहरू अहिले पनि तिरपाल मुनि बसिरहेका छन्। तिरपालमै बस्दै आएका 8 बिस्कोट नगरपालिका 13 का कर्ण बहादुर पुनले ज्येष्ठ नागरिक, असहाय, दीर्घरोगी र महिला तथा बालबालिकालाई चिसोले धेरै असर गरेको बताउनु भएको छ। अस्थायी आवासका लागि पहिलो किस्ता लिने प्रक्रियामा सहभागी हुन स्थानीय तहबाट लाभग्राहीको संख्या यकिन भएर आउने क्रम जारी रहेको रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले बताउनु भएको छ। चिसोकै कारण अहिलेसम्म जाजरकोटमा 22 जना र रुकुम पश्चिममा 8 जनाको ज्यान गइसकेको छ। चिसो मौसममा आफ्नो स्वास्थ्य सुरक्षामा ध्यान दिन, तातो खान अनि न्यानो लगाउन स्वास्थ्यकर्मीको सुझाव छ। अब अर्थ समाचार।
सेयर बजार आज सोमबार पनि घटेको छ। हिजो आइतबार 7 अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से आज 3.42 अङ्कले घटेर 1847.81 बिन्दुमा झरेको छ। आज विकास बैंक, फाइनान्स, बीमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेको छ। आज उत्पादन तथा प्रशोधन, व्यापार र अन्य समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज NRN infrastructure and development and mountain energy नेपालको सेयर झण्डै 10%ले घटेको छ। समग्र बजार घटेको दिन समाज लघुवित्तको सेयर 8% भन्दा धेरैले बढेको छ। आज 38,96,000 किता सेयर 1 अर्ब 19 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 7 करोड 46 लाख रुपैयाँको सेयर किनबेच भयो। अर्थतन्त्रलाई चलायमान बनाउन घर जग्गाको कारोबारलाई सबल र सरल प्रक्रियामा लैजानु पर्नेमा घर जग्गा व्यवसायीले जोड दिएका छन्। अहिले घर जग्गाको कारोबारको अवस्था संविधानले प्रत्याभूत गरेको अधिकार भन्दा बाहिर गएर सरकारले असान्दर्भिक नियमावली ल्याएर अवरोध गरेको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन घर जग्गाको कारोबारलाई सबल र सरल प्रक्रियामा लैजानु पर्नेमा घर जग्गा व्यवसायीहरूले जोड दिएका छन्। रफत सञ्चार क्लबले आज भक्तपुरमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घर जग्गा व्यवसायलाई उत्पादनशील क्षेत्र मानेर राज्यले त्यही अनुरूपको नीति, ऐन, नियमावली र निर्देशिका समय अनुकूल बनाएमा वर्तमान अवस्थामा देखेको आर्थिक शिथिलता स्वत हटेर जाने बताए। अध्यक्ष लोहनीले अर्थतन्त्रमा अहिले देखिएको शिथिलता घर जग्गा कारोबारले गति लिन नसकेसम्म समाधान नहुने बताए। घर जग्गा कारोबार सुस्त हुँदा राज्यको 30 देखि 50 अर्बसम्मको राजस्व गुमिरहेको उनको भनाइ थियो।
यसलाई हामीले आधा घटायौँ, रजिस्ट्रेसन दस्तुर घटाउने र यो मूल्यलाई यदि चाहिँ न्यूनतम मूल्याङ्कनलाई बढाउने परिस्थिति गरेको भए पनि योभन्दा बढी राजस्व उठ्थ्यो। अर्थात् यो मिनिमम हाम्रो भनाइ चाहिँ के भने 30 देखि 50 अरब रुपियाँसम्म चाहिँ राजस्व अझ बढ्न सक्थ्यो। त्यति ठुलो राजस्व चाहिँ राज्यको गुमिरहेको छ घर जग्गा कारोबारबाट। कुनै एउटा प्रपर्टीको मार्केट भ्यालु 10 लाख रुपियाँ छ भने गभर्मेन्ट भ्यालु चाहिँ 2 लाख 1 लाखभन्दा बढी हुँदैन। त्यसले गर्दाखेरि मार्केट भ्यालु र गभर्मेन्टको भ्यालुमा धेरै ठुलो फरक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ लोन टु भ्यालु रेसियो 70% पुर्याउनुपर्छ। हामीले राष्ट्र ब्याङ्कसँग बारम्बार भन्दै आएको कुरा हो। दोस्रो कुरो, होम लोन लिने बायरहरूको लागि इएमआईको 200% बराबर इन्कम सोर्स देखाउनु पर्ने व्यवस्था गरिएको छ। त्यो भनेको के हो, उदाहरण दिएर भन्नुपर्दा कोही एक व्यक्तिले कर्जा लिएर उसले 1 लाख रुपियाँ मासिक इन्कम के अरे इन्स्टलमेन्ट तिर्नुपर्ने छ भने उसले 2 लाख बराबरको इन्कम सोर्स देखाउनु पर्ने हुन्छ। हाम्रो आम नेपालीहरूमा चाहिँ त्यसरी सबै ट्याक्सेबल इन्कमहरू हुँदैन, आम नेपाली कल्चर नै त्यो छ। त्यसले गर्दा हामीले अरू डेभलप कन्ट्रीमा जस्तो सबै इन्कम सोर्स जस्टिफाई हुन सक्ने परिस्थिति बन्दैन। त्यसकारण हामीले दोस्रो कुरा के भनेका छौँ भन्दा यो चाहिँ इएमआई चाहिँ 100% लोन बराबर भए पुग्ने व्यवस्था गरियोस्। अर्थात् राष्ट्र ब्याङ्कलाई भन्दा हामीले दुईवटा कुरा, loan to value ratio 70%, EMI 100%। यो त भयो राष्ट्र ब्याङ्कसँगको सम्बन्धित विषय, यो चाहिँ मोनिटरी पोलिसीसँग सम्बन्धित विषय भयो। अब सरकारसँग चाहिँ हामी के भन्दैछौँ, सरकारसँग प्रशासनिक कुराहरू धेरै समस्याहरू छन्। भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको मालपोत कार्यालय र नापी कार्यालयहरूलाई जनस्तरमा कसरी टिप्पण गरिन्छ तपाईँ हामीले बुझेकै छौँ। भन्नुको मतलब सङ्केत मैले यति मात्रै गरेँ भनेको त्यहाँ प्रशासनिक रूपमा यति धेरै झै झन्झट, दुःख, शास्ति र त्यसका लागि चाहिँ कुनै पनि काम गर्नुपर्दा अब विभिन्न खाले त्यहाँका हाम्रा सेवा प्रदायक कर्मचारीहरूलाई उहाँहरूलाई चित्त बुझाउनु पर्ने विभिन्न ढङ्गले यस्ता खालका समस्या छन् र आम नागरिकले अत्यन्त धेरै समस्या भोगिरहेका छन्।
कार्यक्रममा नेपाल जग्गा तथा विकास आवास महासंघका सचिव रामसुन्दर बकेले नेपालमा अहिले घर जग्गाको कारोबारको अवस्था संविधानले प्रत्याभूत गरेको अधिकारभन्दा बाहिर गएर सरकारले असान्दर्भिक नियमावली ल्याएर अवरोध खडा गरेको पनि बताए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार।
इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु भएको छ। मारापी क्षेत्रमा भएको विस्फोटपछि त्यसको मुख नजिकै 11 पदयात्री मृत फेला परेका उद्धारकर्ताहरूले जानकारी दिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। यो घटनामा 12 जना हराइरहेका छन्। फेरि अर्को सानो विस्फोट भएकाले अहिले खोजी कार्य रोकिएको छ। ज्वालामुखी विस्फोट हुँदा त्यस क्षेत्रमा 75 जना पदयात्री रहेकामा बाँकीको उद्धार गरिसकेको इन्डोनेसियाको प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। इन्डोनेसियामा रहेका 127वटा सक्रिय ज्वालामुखी मध्ये मारापी पर्वतमा विस्फोट भएको हो। विस्फोट हुँदा झण्डै 3 किलोमिटर माथिसम्म खरानी र धुवाँको मुस्लो उठेको थियो। 2891 मिटर अग्लो मारापी पर्वत इन्डोनेसियाको सुदूरपश्चिमको सुमत्रा टापुमा रहेको छ। अब खेल समाचार। Stag global championship league 23 season 1 table tennis प्रतियोगिता यही मङ्सिर 19 देखि 23 गतेसम्म हुने भएको छ। स्ट्याग च्याम्पियनसिप टेबल टेनिस एकाडेमीको आयोजना तथा कन्सेप्ट मेकरको व्यवस्थापनमा लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा प्रतियोगिता हुन लागेको हो। आयोजकले हिजो पत्रकार सम्मेलन गर्दै अखिल नेपाल टेबल टेनिस संघको नेतृत्वमा वार्षिक कार्यक्रम अन्तर्गत 5 दिनसम्म प्रतियोगिता हुने जानकारी गराएका हुन्। मिक्स्ड टिम लिग प्रतियोगितामा 3 विभागीय टोली नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल सहित ABM table tennis club, Kantipur valley ping pong club, Nagaun sport club, God spin table tennis academy, Gyan Bhairav Dilli Bazaar table tennis club र आयोजक Stag championship table tennis academy गरी जम्मा 9 टिमले सहभागिता जनाउनेछन्, जसमा सहभागी 9 टिम मध्ये 5 टिमले 1 पुरुष र 1 महिला विदेशी खेलाडीहरू समावेश गरेको छ। प्रतियोगिताको नियम अनुसार हरेक टोलीले 1 महिला र 1 पुरुष विदेशी खेलाडी राख्न पाउनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमालेलाई सरकारमा जान कसैले रोक्न नसक्ने अध्यक्ष ओलीको दावी। एमालेको समृद्ध नेपाल सुखी नेपाल बनाउने अभियान सही भएको जिकिर। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि आज पनि सैद्धान्तिक छलफल। सञ्चालनको स्पष्ट नीतिका साथ विधेयकलाई अघि बढाउनु पर्ने राय। नक्कली भुटानी शरणार्थी प्रकरणमा तारेखमा छाड्न आदेश भएकाहरू तत्काल रिहा नहुने। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान बाँकी भएकाले छान्न नमिल्ने जिकिर। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु, घटनामा 12 जना बेपत्ता। र Stag global championship league table tennis प्रतियोगिता यही मङ्सिर 19 देखि 23 गतेसम्म हुने। प्रतियोगितामा 9 टिमले सहभागिता जनाउने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।